जीवन पनि ढल्किरहेको छ। तपाईलाई भेट्न हामी तयारी हुनु छ। यो संसार सधैँभरि यस्तो रहिरहँदैन। तपाईँको वचनको भविष्यवाणी अनुसार सारा संसार एक दिन आगोद्वारा जलेर भस्म हुनेछ। तपाईँको वचनलाई सत्य हो भनी हामी विश्वास गर्छौँ अनि तपाईँको वचनले प्रतिज्ञा गरेको दोस्रो आगमनको आशामा हामी जीवित छौँ। संसारमा हामीलाई केही लिनु दिनु छैन। जीवित परमेश्वर, संसारको थोकहरूले हामीलाई त्यति धेरै प्रभाव पार्न सक्दैन, किनभने हामी जिउँदो आशा बोकेर हिँड्ने मान्छेहरू, स्वर्गमा रमाउन चाहने मान्छेहरू, दुष्टको परमेश्वर पिताजी आज राजमहलमा बस्नुभन्दा, दुष्टको पालमा बस्नुभन्दा आज तपाईँको घरमा ढोके भएर बस्नु हामी रुचाउने मान्छे। धन्यवाद छ, तपाईँले हामीलाई यो मन दिनुभयो। संसारको नाशवान कुरा जो बाहिरबाट हेर्दा चम्किलो छ, रहर लाग्दो छ प्रभुजी, खाउँ खाउँ लाउँ लाउँ लाग्दो छ, सबै कुरालाई हत्याउँ जस्तो देखिन्छ, तर छन्नभङ्गुर कुराहरू हुन्। सबै कुरा एक दिन बितेर जान्छ। यस्तो नाशवान चिजको पछाडि परेर ठुलो धोकामा दगुरिरहेको अवस्थामा तपाईँले हामीलाई जीवित पिताजी वास्तविक सत्यतादेखि टाढो भएको बेला तपाईँले हामीलाई यसरी आफ्नो सत्य परिचयमा लिएर यो आशा दिनुभएको छ। हामी आभारी छौँ। फर्केर हेर्दा हाम्रा धेरै दुर्बलताहरू छन् प्रभुजी। आज हामीले तपाईँलाई दिनुपर्ने आदर महिमा धेरै ठाउँमा दिन सकेनौँ। तपाईँको गर्नुपर्ने सेवालाई हामीले गर्न सकेनौँ। कदम कदममा चुकेको गिरेको हामी पाउँछौँ। सबै कुरा परिवर्तन भए। हामी हजारौँचोटि आफ्नो मन बदलियौँ। तपाईँले आशिष दिनुहुँदा हामी रमायौँ। थोरै दुःखमा तपाईँको वचनप्रति हामी शङ्कालु भयौँ। आफ्नै प्रयास आफ्नै कोसिस लगाएर शैतानको अगाडि तपाईँको नामलाई अपवित्र तुल्याउने काम गऱ्यौँ। मौसम बदलियो, ऋतु बदलियो, तपाईँको प्रेम कहिले पनि बदलिएन, सधैँभरि एक समान रह्यो। के कुरासँग हामी तुलना गरौँ? कस्तो यस्तो थोक होला जुन थोक तपाईँको प्रेमसँग तुलना गर्न सकिन्छ, तपाईँको बलिदानसँग तुलना गर्न सकिन्छ? हामी खाली हात छौँ, हामी रित्तो छौँ प्रभुजी, किनभने ठुलो प्रेमको साटोमा हामीसँग तपाईँलाई दिने थोक केही पनि छैन। कमजोरताले, दुर्बलताले भरिएको, हाम्रो अयोग्यताले भरिएको जीवन लिएर आउँछौँ। तपाईँको सामु साष्टाङ्ग दण्डवत प्रणाम गर्छौँ, झुक्छौँ, क्षमाको भिख माग्छौँ, अनुग्रहको भिखारी बन्छौँ। प्रभुजी हामीलाई क्षमा गर्नुहोस् हाम्रा सबै विगतका भुल, दोष, पाप, अधर्म, कमजोरीको लागि। तयारी गर्नुहोस्, नयाँ सालमा नयाँ बल शक्तिको साथमा प्रवेश गर्न पाऊँ। वचन हेर्दैछौँ प्रभुजी, आज हामीसँग बात गर्नुहोस्। अन्धकारको शक्तिलाई आफ्नो वशमा राख्नुहोस्। यो हलभित्र भएको एक एक प्रियहरूको बहुमुखी आवश्यकतालाई पुरा गर्नुहोस्। मलाई आफ्नो हातमा लिनुहोस् प्रभु। मेरो बुद्धि र ज्ञानमा मलाई नछोडिदिनुहोस्, मलाई रद्द गर्नुहोस्, आफू खडा हुनुहोस्। प्रार्थना छ। नानीहरूको सन्डे स्कुलमा पनि सहायता भयो, आभारी छौँ। वचन पढाइमा तपाईँको दया आशिष चाहन्छु। मुक्तिदाता प्रभु यीशु मसीहको नामद्वारा स्वर्गीय पिता सुनि ग्रहण गर्नुहोस्, आमेन। अच्छा, त हामी एक दुईवटा है प्रतिज्ञाहरू हेर्छौँ अनि हामी प्रार्थनामा गइ पनि हाल्छौँ। अब वचनको अवधिभरि यताउता यताउता नकुद्नुहोस् है। प्रभुको वचनको अवधिभरि हामी यताउता यताउता सकेसम्म नकुद्ने। ल आउनुहोस् त, प्रस्थानको किताबमा आउनुहोस् है। प्रस्थानको किताब, नयाँ सालको सेवा है। यो सेवा चाहिँ अरू धर्मावलम्बीहरूले, अरू धर्मका मान्छेहरूले, अरू जातिका मान्छेहरूले दसैँ तिहार मानेको जस्तो सेवा होइन है। क्रिसमस मानेको जस्तो सेवा पनि होइन। नयाँ सालको सेवा मनाउनै पर्छ भन्ने कुरा पनि हुँदैन, बुझ्नुभयो? एउटा रीतिबद्ध सेवा पनि होइन। बाइबलमा यस्तो सेवा गर्नुपर्छ भनेर काहीँ लेखेको पनि छैन। तर प्रभुका दासहरूलाई यो कुरा राम्रो लाग्यो, सालभरि प्रभुले सुरक्षा दिनुभयो, सहायता गर्नुभयो, प्रभुलाई धन्यवाद चढाउनुपर्छ। कति भुल गरेका हुन्छौँ, पश्चातापी बन्नुपर्छ अनि नयाँ सालमा प्रवेश गर्दा प्रभुलाई सहायता माग्नुपर्छ भनेर है। नयाँ सालमा अब विगतको दिनमा गरेका भुलहरू फेरि फेरि हामी दोहोऱ्याउँदैनौँ। हामीलाई नयाँ बल, नयाँ शक्ति, नयाँ ऊर्जाको साथमा त्यो अघिल्लो वर्षमा प्रवेश गर्न हामीलाई सहायता गर्नुहोस् प्रभु भनेर सहायता माग्ने, धन्यवाद चढाउने र पश्चाताप गर्ने, तीनवटा कुरा। यहाँ पश्चाताप गर्नु मात्रै हामी भेला भएका होइनौँ है त। विगतको भुलको लागि हामी पश्चाताप गर्छौँ, है। अनि हामी के गर्छौँ? प्रभुलाई धन्यवाद पनि चढाउँछौँ। कति भुल गऱ्यौँ, प्रभुको प्रेम कहिले पनि बदली भएन। कैयौँ मान्छे तपाईँसँग रिसाएर आज बोल्दैन, कैयौँ मान्छे तपाईँसँग टेढा आँखाले हेर्छन्। किन? तपाईँको जीवनमा भएको दुर्व्यवहारको, तपाईँको नराम्रो बानी बेहोराको कारणले गर्दा। तपाईँको बोली ठिक छैन, तपाईँको बेहोरा ठिक छैन, तपाईँको स्वभाव नै ठिक छैन। डाहा गर्ने, प्याच्चै भनिहाल्ने, रिसाइहाल्ने, ईर्ष्या गर्ने, कुरा लगाइदिने, तपाईँको यस्तो स्वभाव बानीको कारणले गर्दा कैयौँ मान्छे तपाईँसँग रिसाएको छ आज यो सालभरिमा। कतिजनासँग तपाईँको ठुस्का ठुस्की भएको छ है। तपाईँसँग मिल्दो भनेर आज है चिनिने मान्छे, बडो तपाईँले भरोसा गर्ने मान्छे रिसाएर आज तपाईँसँग नबोल्ने भएको छ। या त तपाईँहरू दुईजनाको बिचमा सम्बन्ध के भएको छ, अलिकति हलुका भएको छ। बुझ्नुभयो त? सासू बुहारी ठाकठाक ठुकठुक परेको छ, ससुरा ज्वाइँ परेको छ, देउरानी जेठानी परेको छ, ज्वाइँ जेठू परेको छ, दिदी भाइ दाजु बहिनीमा परेको छ। तपाईँहरूको सम्बन्ध अलिकति मधुरो भएको छ। सबैजना परिवर्तन भइदियो। जसमाथि तपाईँले भरोसा गर्नुहुन्थ्यो, मौसम सँगसँगै उनीहरू पनि परिवर्तन भइदिए है। तर एउटा कुरा परिवर्तन भएन, प्रभुको प्रेम है, कहिले पनि परिवर्तन भएन। यसकारण एउटा पद पनि हामी पढिहाल्यौँ मलाकीको किताबमा है। हे याकूब, म परमेश्वर हुँ, म परिवर्तन भइनँ, यस कारणले गर्दाखेरि है तिमीहरू नाश भएनौ भनेर भन्छ। हो कि हेर्नुहोस् त, 6 पद, 3 अध्यायको 6 पद मलाकी, ल पढिदिनुहोस् कसैले, ठुलो स्वरमा सफा गरी बुझ्ने गरी पढिदिनुहोस्।
किनभने म परमप्रभु हुँ, म बदली हुँदिनँ।
म परमप्रभु हुँ, म बदली हुँदिनँ,
यसैले हे याकूबका छोराहरू हो, तिमीहरू नाश भएनौ।
म परिवर्तन भइनँ, यस कारणले गर्दा तिमीहरू नाश भएनौ है। यस कारणले गर्दा हाम्रो प्रभु परिवर्तन हुनु भएन। कति दुर्बलता है मैले गरेँ, कति दुर्बलता तपाईँले गर्नुभयो, कति अनाज्ञाकारी म भएँ, कति अनाज्ञाकारी तपाईँ हुनुभयो, तर प्रभुको प्रेम बदली भएन है। यस कारणले गर्दा हामी नराम्रो हुँदा हुँदै नबोल्नुहोस् है, ल यता यता सबजनाले यता हेर्नुहोस्, यता यहाँ बोल्नु हुँदैन। ल अब सकेसम्म हामी चुपो लागेर प्रभुको वचन सुन्ने, धेरै हुँदैन, समय गइसक्यो हाम्रो है, 40 मिनट या 30 मिनट हामी छोटो मात्रै हेर्नेछौँ। यस कारण हल्ला नगर्नुहोस् है। यस कारणले गर्दा तपाईँ र हामी प्रभुलाई के गर्ने, धन्यवाद चढाउने प्रभुको प्रेमको लागि है। छोटो छोटो हामी गर्ने, लामो नगर्ने। अनि मैले भन्न खोजेको यो सेवा चाहिँ त्यसरी गर्नै पर्छ भन्ने सेवा होइन, बुझ्नुभयो त? कुनै पनि कुरालाई रीति बनाउनु हुँदैन, हामीले जहिले पनि यो कुरा याद गर्नुपर्छ। कुनै पनि कुरा मण्डलीमा रीति भन्ने चाहिँ कसरी पस्छ भन्दा हो यसरी नै है, गर्दा पनि केही हुँदैन भनेर गरेको कुराहरू नै पछि गएर रीति बन्छ। प्रकाशित वाक्यको किताबमा आउनुहोस् त है, यहाँ हामी देख्छौँ पहिला चाहिँ त्यो कुरा चाहिँ है आज मण्डलीमा चाहिँ थिएन, एका दुक्काहरूले मात्रै मान्थ्यो, बुझ्नुभयो त? पछि त गएर त्यो कुरा त शिक्षा पो भएछ भनेर भन्छ। 2 अध्याय प्रकाशित वाक्य किताब 2 अध्याय, 2 अध्यायको 6 पद पढिदिनु, माफ गर्नुहोस् है, कति 6 पद पढिदिनुहोस्, के भन्छ?
तर तिमीसँग यो कुरा चाहिँ छ, तिमीले निकोलाइटनहरूका
निकोलाइटनहरूका
कामहरूलाई घृणा गर्दछौ।
पहिला चाहिँ काम थियो यो, सुन्नुहोस् है, निकोलाइटनको काम थियो पहिला चाहिँ, बुझ्नुभयो त है? कुनै पनि काम गरिन्छ नि मान्छेले, राम्रो काम नराम्रो काम, पहिलो शताब्दीमा चाहिँ यो कुरा चाहिँ काम थियो एफेससको मण्डलीको पालोमा, तर स्मर्णाको मण्डलीमा आउँदाखेरि यो त शिक्षा भयो भन्छ है। 15 पद पढिदिनुहोस्, के भन्छ अब 15 पद पढिदिनुहोस्।
यसैगरी तिमीसँग निकोलाइटनहरूको शिक्षा मान्नेहरू पनि छन्।
बस अब हेर्नुहोस् त, यो दुईटामा कति कति अवधिको फरक भयो है, बुझ्नुभयो? कति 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 फरक भयो। पहिला एउटा काम मात्रै थियो साधारण, ए गरिदिउँ न, नगर्दा पनि केही हुँदैन भनेर गर्ने गर्थे। राम्रो कुरा थिएन त्यो मण्डलीमा है, राम्रो कुरा थिएन त्यो, तर मान्छेले त्यसलाई कसो कसो गरेर पछ्याए, पछि गएर डक्ट्रिन भयो भन्छ। डक्ट्रिन भनेको शिक्षा भनेको गर्नै पर्छ, 25 वर्ष पुगेपछि धन्यवादको सेवा गर्नै पर्छ, गर्नु पर्दैन है। 25 वर्ष पुग्यो भन्दैमा खर्च पैसा छैन, ऋण काटेर किन सेवा गर्नु, सेवा गर्नुपर्छ भन्ने कुनै पनि बाध्यता छैन। 50 वर्ष पुग्यो, बाध्यता छैन है। तपाईलाई बोझ लाग्छ, मण्डलीलाई बोझ छ, सेवा गर्नुपर्छ, प्रभुले यतिका वर्षसम्म सम्हाल्नुभयो, तपाईँले गर्न सक्नुहुन्छ। त्यो शिक्षा होइन यो।
है। यस कारण यो नयाँ सालको सेवा पनि त्यसरी यो डक्ट्रिनमा आउँदैन, शिक्षामा आउँदैन यो कुरा कि हामीले नयाँ सालको सेवा गर्नै पर्छ भनेर शिक्षामा चाहिँ आउने कुरा होइन यो। तर गर्दाखेरि राम्रो कुरा हो, किनभने हामी यहाँ भेला भएर नाच्ने गाउने तामझाम गर्दैनौँ, पश्चाताप गर्छौँ, प्रार्थना गर्छौँ, प्रभुलाई धन्यवाद चढाउँछौँ, प्रभुको वचनबाट दुई चारवटा कुराहरू हेर्छौँ, राम्रो कुरा हो है। तर यसलाई हामीले शिक्षा चाहिँ बनाउनु हुँदैन, बुझ्नु त। रीति चाहिँ बनाइहाल्नु हुँदैन। रीति बनाएपछि चाहिँ बर्बाद हुन्छ। रीति बनाएपछि के हुन्छ है, पछि एउटा मण्डली बिचरा दुई चारजना मात्रै मण्डली छ है, उनीहरूसँग खर्च छैन, खर्चको अभावमा उनीहरू बाँचिरहेको छ, गरिब विश्वासी छन्। रीति भनेपछि चाहिँ अब घुँडा टेकेर पनि त्यसलाई के गर्नुपर्छ, गर्नै पर्यो, मरेर पनि त्यो सेवा, बुझ्नुभयो त। त्यस कारण रीति चाहिँ बनाउनु हुँदैन। रीति भएपछि चाहिँ ऋण काटेर डुबेर पनि, यस कारण त संसारको मान्छेहरू, संसारका है हामी देख्छौँ धर्मलम्बीहरू संसारमा है, अरू अरू आज धर्ममा विश्वास गर्ने मान्छेहरू, उनीहरूले रीति पालन गरेको कारणले गर्दा ऋण काटेर पनि तीर्थयात्रा गएको मैले सुनेको छु। ऋण काटेर पनि आज उनीहरू धाममा जान्छन्, बुझ्यौ त है। यहीँ है एक दिन चाराले कि कहाँको कुरा मैले सुन्दै थिएँ गाडीमा, मैले सायद म अहिले त्यो कुरा क्लियरली बिर्सेँ, तर मैले गाडीमा सुनेको हो है। ऋण काटेर बिचरा बुधबारेमा गएर पैसा छैन अरे। रीति भनेको चाहिँ त्यस्तो, त्यसले तपाईँलाई झुकाउँछ, थिच्छ भन्छ नि त रीतिले होइन, थिच्छ रीतिले। पैसा गोजीमा छैन, भाकल गरेको छ अरे, भाकल गरेपछि पुरा गर्नै पर्यो है, पैसा छैन अरे, अनि कुनै के धितो राखेर ऋण काटेर है आज ईश्वर भेट्नु गएको भनेर धाम उनी जाँदै, यस कारण जाँदै थिए, बुझ्यो त। अब त्यस प्रकारले चाहिँ तपाईँहरू हामी चाहिँ कुनै पनि सेवा हामी त्यसरी गर्दैनौँ, चाहे हामी नयाँ सालको होस्, चाहे 25 वर्षको आदि इत्यादि कुराहरू, चाहे नानीको जन्मको धन्यवादको सेवा होस्, चाहे घर डेडिकेसन होस्, रीति गर्दैन। कसैले घर बनाउँछ त्यसलाई डेडिकेसन गर्न चाहँदैन भने पनि ठिकै छ। डेडिकेसन त नयाँ करारमा त हुँदैन पनि वास्तवमा है। हामीले तर भन्ने शब्द चलाइयो, प्रभुले घर बनाउन सहायता गर्नुभयो, प्रभुलाई धन्यवाद चढाउँ भनेर धन्यवादको सेवा राख्न सकिन्छ। डेडिकेसन गरेको चिज माग्न फिर्ता लिन मिलिँदैन, नानीको डेडिकेसन हुँदैन। यो कुरा चाहिँ सामान्य तपाईँले बुझिराख्नुपर्छ। नयाँ करारमा हामी अहिलेको समयमा कुनै पनि कुराको डेडिकेसन हुँदैन। तपाईँको घरको पनि डेडिकेसन हुँदैन, तपाईँको छोराको पनि डेडिकेसन हुँदैन। डेडिकेसन भनेको समर्पण भन्छ, अर्पणको सेवा चाहिँ नानीको पनि अर्पणको सेवा हुँदैन, घरको पनि अर्पणको सेवा हुँदैन नयाँ करारमा, बुझ्नुभयो त। अब तर यहाँ चाहिँ पहिलादेखि शब्द चल्दै आयो, त्यही भएर हो नयाँ करारमा कहीँ पनि अर्पणको सेवा हुँदैन। नयाँ करारमा चाहिँ तपाईँसँग जे छ अलरेडी सबै प्रभुको हो। तपाईँसँग लुकाएर राखेको कुनाको धन तपाईँले लुकाएर राखेको त्यो पनि प्रभुकै हो, अर्पण गरिरहनु पर्दैन। खाँचो परेको बेलामा त्यो कुनाको धन पनि निकालेर प्रभुलाई दिन सक्नुपर्छ तपाईँले। नयाँ करारको माग चाहिँ त्यो सबै तपाईँको प्रभुकै हो। तपाईँको छोरा, तपाईँको छोरी सबै प्रभुको हो, किनभने रगतको दाम तिरेर तपाईँलाई अगाडि किनिसकेको छ भने है तपाईँको आन्द्रा भुँडी चाहिँ अर्काको हुन सक्दैन नि त। जब तपाईँलाई मैले किनेर ल्याएँ है, तपाईँले लगाएको लुगा पनि मेरो भयो, तपाईँको भित्रको आन्द्रा भुँडी मुटु कलेजो सबै मेरो भयो। प्रभुले रगतको दाम तिरेर तपाईँलाई किन्नु भए पछाडि तपाईँसँग के के छ सबै त्यो के भयो, मेरो भयो। बुझ्नुभयो त? यस कारणले प्रभुले त्यसरी तपाईँ हामीलाई किन्नु भएको हो। यस कारण अलरेडी सबै कुरा प्रभु, म घर बनाऊ त्यो पनि प्रभुकै हो। समय आयो भने मैले प्रभुको घर है मैले दिएर म आफै बेघर हुनुपर्छ भन्यो भने पनि मैले त्यसलाई दिन सक्नुपर्छ। त्यो चाहिँ अर्थ भयो एउटा विश्वासी भएको। दाम तिरेर किनिएको विश्वासी चाहिँ त्यस्तो हुन्छ। तर घर डेडिकेसन गर्यो है, उतातिर नजाउँ, हाम्रो विषय अर्कोतिर जाने रहेछ ल है, हाम्रो पाठमै जाउँ होला। आउनुहोस् प्रस्थानको किताबमा, समय छैन, झन् लम्बिँदै लम्बिँदै जाँदैछ। तर मैले भनेको रीतिवत सेवा चाहिँ यो होइन है, तपाईँले यो कुरा बुझिरहनुहोस् है, यो चाहिँ रीतिवत सेवा चाहिँ हामी गर्दैनौँ। प्रस्थानको किताब 12 अध्याय, नयाँ सालको कुरा है, हामी नयाँ सालको सम्बन्धमा छौँ। नयाँ साल हामी स्वागत गर्दैछौँ। मान्छेले तामझाम मातेर रक्सी खाएर मोज मजा गरेर आज उनीहरूले नयाँ साललाई स्वागत गर्छ भने हामी चाहिँ समय बनाउनु हुने परमेश्वर, होइन त? समय घडी सबै कुरा परमेश्वरबाट सुरु हुन्छ। बाइबलमा भनेको छ इन the beginning भनेर भन्छ। सुरुको बाइबलको प्रथम प्रथम पदले मैले के भन्दै, अच्छा, तर संसारको मान्छेले चाहिँ त्यसरी तामझाम गरेर नयाँ साल मनाउँछन्, स्वागत गर्छन् भने तपाईँ र हामी चाहिँ समय सुरु गर्नुहुने। हुन त परमेश्वरको त सुरु पनि छैन, अन्त्य पनि छैन, अनन्त अनन्त, eternity, from eternity to eternity भन्छ। अनन्त कालदेखि अनन्त कालसम्म परमेश्वरको अस्तित्व छ। कुनै दिनको सुरु छैन, दिनको अन्त्य छैन भन्छ हिब्रूको किताबमा, होइन? 7 अध्यायमा यो पढ्दैौँ त, अनि हामी अगाडि बढ्नेछौँ। हिब्रूको किताब 7 अध्यायमा सायद 3-4 पदतिर कतितिर भन्छ, उहाँको न कुनै दिनको सुरुवात, 4-3 पद, विदाउट फादर विदाउट मदर, परमेश्वरको आमा पनि हुँदैन, बाउ पनि हुँदैन, सेल्फ एक्जिस्टेन्ट गड भनेर भन्छ। आफैमा अस्तित्व राख्नुहुने परमेश्वर, जसलाई कसैले अस्तित्वमा ल्याइरहनु पर्दैन। पढिदिनुहोस् त 3 पद 7 अध्यायको हिब्रू।
जो बिना पिता, बिना माता, बिना वंशका छन्,
बिना पिता बिना माता, परमेश्वरको बिना वंश पनि हुँदैन, बाउ पनि हुँदैन, आमा पनि हुँदैन, अनि
जसका न दिनहरूको सुरु छ न जीवनको अन्त्य।
न दिनहरूको सुरु बास है, दिनको सुरु पनि छैन, दिनको अन्त्य पनि छैन, आमा पनि छैन, बाउ पनि छैन, वंश पनि छैन, जात पनि छैन, रङ पनि छैन। परमेश्वरको सारा मानव जातिको एउटै मात्रै परमेश्वर है, सारा मानव जातिको एउटै परमेश्वर। तर मान्छेले यो कुरालाई भुलिदिए है। मान्छेले नि बाइबल चाहिँ यस्तो किताब हो है, बाइबलद्वारा परमेश्वरले आफूलाई इन्ट्रोड्युस गर्न चाहनु, परिचय दिन चाहनुभयो बाइबलद्वारा। म चाहिँ यस्तो खालके हो है भनेर परिचय। मानिलिनुहोस् तपाईँ र म कहिले भेट भएको छैन है, तपाईँ र म कहिले भेट भएको छैन, तर तपाईँले मेरो विषयमा सुन्नु मात्रै भएको छ है, तपाईँले मेरो विषयमा सुन्नु मात्रै भएको छ, छ अरे एकजना पिटर नाम गरेको मान्छे भनेर सुन्नु मात्रै भएको छ। अब यो चाहिँ मैले परमेश्वर र मान्छेको बिचमा कस्तो छ, के भयो खास कुरा मैले त्यो बताउन खोज्दैछु। पिटर भन्ने मान्छे एउटा छ अरे भनेर तपाईँले सुन्नु मात्रै भयो है, कहीँ कतै छ अरे भनेर सुन्नु मात्रै भयो, कहिले भेटेको छैन। अब म कस्तो छु तपाईँलाई थाहै छैन है, तर तपाईँले के गर्न थाल्नुभयो, पिटर भन्ने कसैबाट तपाईँले सुन्नुभयो है, पिटर अलिअलि पुड्के छ अरे, अलिअलि गोरो छ अरे, अलिअलि यस्तो छ अरे, कपाल उस्तो छ अरे, अलिअलि अलिअलि तपाईँले कता कता धुन्धुला धुन्धुला तपाईँले सुन्नुभयो। अनि सुन्नु भएपछि है तपाईँले कहिले पनि भेट्नु त भेटेन मलाई, मसँग भेटेन, मेरो नाम मात्रै सुने, अलिअलि कुरा मात्रै सुनेपछि तपाईँले मनमा कल्पना गर्न थाल्नुहुन्छ, पुड्के भनेको यस्तो है, गोरे भनेको यस्तो, कपाल त्यसले अलिअलि यस्तो यस्तो भन्दै थियो यस्तो है, आँखामा धेरै परेला छ अरे यस्तो भनेर तपाईँले इमेजिन भन्छ, कल्पना गर्न थाल्नुभयो। मनमा एउटा नक्सा आउँछ त्यहाँदेखि, कुनै पनि कुरा सुनेपछि नक्सा आउँछ, बुझ्नुभयो त। सिक्किम जाउँ घुम्नु, सिक्किममा त पुरा हिउँ पर्छ अरे, पहाड छ अरे, बाटो भिड छ अरे भन्ने बित्तिकै हाम्रो मनमा एउटा इमेज, हाम्रो मनले त्यो आज नक्सा बनाइहाल्छ एउटा, बुझ्नुभयो त, एउटा नक्सा बनाइहाल्छ। त्यस्तै प्रकारले तपाईँले कहिले तपाईँ र म भेट भएको छैन, एउटा नक्सा तपाईँले बनाइहाल्नुहुन्छ। अनि यो मान्छे जाति र परमेश्वरको बिचमा भएको कुरा पनि त्यही हो है। मान्छेलाई थाहा छ यो सारा सृष्टि आफै बनिएन है, बौलाले मात्रै भन्छ आफै बनियो है। अनि संसारमा साइन्टिस्टहरूलाई बौला भनेर भनिन्छ हैन, उनीहरूलाई बौला भन्छ। साइन्टिस्टमा पनि सबैजना वैज्ञानिकहरू हुँदैनन् है, साइन्टिस्टमा पनि केही कम वैज्ञानिकहरू मात्रै हुन्छन् जसले चाहिँ ईश्वर छैन भनेर भन्छ अरे है। नत्र आज बहु के भन्छ त्यसलाई, छत्तेरीका धेरैले के भन्छ, वान साइडेड धेरै हुनुलाई के भन्नु, बहुमत, बहुमत है। आज वैज्ञानिकहरूले चाहिँ परमेश्वरमा विश्वास गर्छन् है। इनफ्याक्ट साँचो तरिकाले भन्नु हो भने बाइबल पढेरै है उनीहरूले विज्ञानका कुराहरू हल गर्छन्। यस कारणले गर्दा है मैले त्यो नामै बिर्सेँ त्यो वैज्ञानिकको, खै कसरी बिर्सेँ हो, सायद यो अपरेसन गर्दाखेरि लट्याउने मान्छे होला है। अपरेसन गर्दाखेरि जुन लट्याउने जुन दबाई बनायो त्यो मान्छे क्रिस्चियन हो है। अनि त्यो मान्छेलाई प्रश्न गरेर एक दिन एउटा विद्यार्थीले है, सर तपाईँको जीवनमा सबैभन्दा खुसीको कुरा, खुसीको दिन चाहिँ कुन चाहिँ हो भनेर सोधेर त्यो स्टुडेन्टले है। अनि त्यो स्टुडेन्टले चाहिँ के आशा गरेको थियो भन्दा, मैले जुन दिन यो दबाई बनाएँ, लट्याउने दबाई बनाएँ नि अपरेसन गर्दा, कस्तो अद्भुत कुरा हो नि यो अपरेसन गर्दा मान्छेलाई लट्याएर चिरफार गरेर फोक्सो कलेजो निकाल्दा पनि अलस तलस थाहै नपाउने, फेरि एकछिन पछाडि आफै जिउँदो हुने, कस्तो अद्भुत दबाई छ यो।
अनि त्यो स्टुडेन्टले चाहिँ के आशा गरेर सोधेको भन्दा पक्का पनि यो टिचरले चाहिँ, यो सरले चाहिँ त्यही भन्छ, जुन दिन मैले यो दबाई बनाएँ त्यो दिन चाहिँ मेरो लागि सबैभन्दा खुसीको दिन हो भनेर भन्छ भन्ने आशामा चाहिँ है आज उसले सोधे अरे, सर कुन चाहिँ दिन हो त तपाईँको दिनमा सबैभन्दा खुसीको दिन तपाईँको जीवनमा भन्दा त्यो सरले भन्नुभयो अरे है, हे मेरो विद्यार्थी, मेरो जीवनमा सबभन्दा खुसीको दिन मैले प्रभु येशू मसीहलाई जुन दिन ग्रहण गरेँ त्यो दिन मेरो जीवनमा सबैभन्दा खुसीको दिन हो भनेर भने अरे। त्यत्रो ठुलो वैज्ञानिकले है, उनीहरू त मूर्ख होइन नि त, होइन त? तपाईँ र हामी जस्तै, म जहिले पनि भनेको सुसमाचार कतिलाई सुनाउँछु कि आफ्नो दृष्टिमा बाठो भएर नि तर्क गर्नु खोज्छ, बोल्नु खोज्छ है, कहाँदेखि स्वर्ग कहाँदेखि नरक, मरेर फर्केर को आएको छ, ऊ आफ्नो लागि बाठो भएको नि है, मनभित्र त हाँस उठ्छ के गर्नु, किनभने त्यति बुद्धि त मेरो पनि त छ नि कि छैन भन्नुहोस् त। त्यति बुद्धि हामी यहाँ बस्ने मान्छेको छैन होला र? त्यति प्रश्न उठ्ने बुद्धि त हाम्रो पनि छ नि त। मरेपछि स्वर्ग पुगेर फर्केर आएको चाहिँ को छ र? कसले स्वर्गको फोटो खिचेर ल्याएको छ? खोइ त यीशु कसले भेटेको छ भन्ने बुद्धि त मेरो पनि आउँछ नि त। अनि म भन्ने गर्छु, तपाईँले सोध्ने प्रश्न त्योभन्दा पनि कैयौँ गुणा धेरै प्रश्न मेरो मनमा आउँछ। तपाईँभन्दा सायद बुद्धिमानी म होला। अनि हाँस उठ्छ मलाई। किन हाँस उठ्छ भन्दाखेरि कुवाको भ्यागुता है, उसको लागि कुवै संसार हो भन्छ। अनि मान्छे चाहिँ यस्तो घमण्डी हुन्छ, घमण्ड सबभन्दा ठुलो पाप मान्छेको जीवनमा है। अनि त्यो घमण्ड भनेको चाहिँ गर्दै छाती पिट्दै हिँड्नु मात्रै होइन, घमण्ड भनेको चाहिँ आफ्नो जितबाट नहट्नु, आफूले जति जानेको छ त्यसलाई सर्व ठानेर त्यसैमा अडिबस्नु, बुझ्नुभयो त? उसले दायाँ बायाँ सम्झाउँदा बुझाउँदा बुझ्नु खोज्दैन, जति उसले बुझेको छ त्यही उसको लागि सर्वै सर्व हो। कति यस्ता मान्छेहरू हुन्छन्, यसकारण मलाई बडो हाँस उठ्छ है। दुनियाँ खाएर कैयौँ कैयौँ अन्तरिक्षमा पुगेर जुनमा पुगेर आउने मान्छेले परमेश्वरलाई विश्वास गरे। निल आर्मस्ट्रङ भनेर भन्छ, पहिलो व्यक्ति भन्छ जुनमा पुग्ने मान्छे, नास्तिक मान्छे थिए उनी। नास्तिक मान्छे, ए के को ईश्वर छ, म जुनमा पुगेर आइसकेँ, खोइ ईश्वर, आकाशमा ईश्वर छ भनेर तिमीहरू भन्छौ, माथि स्वर्ग छ भनेर भन्थ्यौ, म जुनमा पुगेर आएँ, वरिपरि घुमेर आएँ, खोइ तिमीहरूको ईश्वर छैन ईश्वर भनेर धाक लाउने नास्तिक वैज्ञानिक निल आर्मस्ट्रङ संसारमा सबैभन्दा पहिला चन्द्रमामा जाने मान्छे। दोस्रोचोटि जब उनी गए है, दोस्रोचोटि जब उनी गए भन्छ त्यति बेला अन्तरिक्षमा नै उसको स्पेससिप बिग्रियो भन्छ। स्पेससिपलाई के भन्नु अब त्यसलाई, अन्तरिक्ष यान, गाडी जसरी हामी एउटा काठमाडौँ जाँदा गाडी चढेर जान्छौँ, गाडी भन्छ त्यसलाई, अन्तरिक्षमा चढेर जाने गाडीलाई चाहिँ अन्तरिक्ष यान भनेर भन्छ, स्पेससिप भन्छ अङ्ग्रेजीमा। अन्तरिक्षमा उसको त्यो आन्तरिक यान के भन्छ, अन्तरिक्ष यान बिग्रियो भनेर भन्छ है। के भयो उसलाई थाहै छैन, एक्कासी तीव्र गतिमा बिग्रिएपछि पृथ्वीतिर झर्न थाल्छ, टुक्रा पनि भेट्दैन तल पृथ्वी आएर बजार्यो भने। त्यति बेला उसले प्रभुलाई सहायता माग्यो भन्छ है। त्यति बेला उसले प्रभु येशूलाई सहायता मागे अरे। त्यति बेला ऊ नास्तिक मान्छे, तर मृत्युको मुखमा पुगेपछि नि उसको नास्तिक निस्किन्छ, त्यहीँ निस्किहाल्छ, बुझ्नुभयो त है। दुईजना मान्छेको डिबेट हेर्दै थिएँ मैले, डिबेट भनेको तर्क गर्ने दुईजना, एउटा नास्तिक त्यसको नाम चाहिँ पिटर रहेछ, एउटा चाहिँ प्रभुलाई विश्वास गर्ने उसको नाम चाहिँ जोन रहेछ है त। पिटर र जोन मैले युट्युबमा हेरेको है। अनि दुईजना डिस्कस पढ्दै थियो, एउटाले ईश्वर छ एउटाले छैन भन्ने, एउटाले साइन्स सत्य हो भन्ने, एउटाले बाइबल सत्य हो भन्ने कुरा गर्दै थियो। भरे त्यो ईश्वर छैन मान्छे भन्नेमा त्यो विश्वासी त्यो जोन भन्नेले कुनै कस्तो मजाले उत्तर दिनुभयो कि है, भरे त त्यो ईश्वर छैन भन्ने मान्छेले ओ my God अरे, बुझ्नुभयो त है, ओ my God भनेर उसले भनेको नि। नास्तिक मान्छेले कहिले परमेश्वरलाई ओ my God भनेको, हे परमेश्वर भनेको है। नास्तिक मान्छेले कहिले परमेश्वरलाई पुकार्दैन, तर उनीहरूले जबरजस्ती त्यसलाई दबाएको मात्रै हो। किनभने बाइबलले भन्छ मान्छेको रचना नै त्यसरी भएको छ, मान्छेको रचना नै उसलाई सिकाइरहनु पर्दैन। नानी जन्माएर तपाईँले जङ्गलमा फ्याँकिदिनुहोस्, त्यसले ढुङ्गालाई भए पनि पूजा गर्छ, त्यसले रुखलाई भए पनि पूजा गर्छ, उसलाई बताइरहनु पर्दैन ईश्वर छ है पूजा है के गर भनिरहनु पर्दैन है। उसले ढुङ्गालाई भए पनि माटोलाई भए पनि उसले पूजा गर्छ, उसको अन्तरात्माले बताइहाल्छ एउटा छ सृष्टिकर्ता, एउटा छ परमेश्वर, बताइहाल्छ। तर बाइबलले भन्छ प्राण अन्धकारमा भएको कारणले गर्दा बिचराले थाहा पाउँदैन, सत्य ईश्वरको चिन्दैन, अनि अन्धाधुन्दामा यो पो हो कि त्यो पो हो कि भनेर भन्यो भनेर बाइबलले भन्छ हामीलाई, होइन? ल पढौँ त एफएसीको किताबमा आउनुहोस् त, यो कुरा हामी पढौँ, प्राण अन्धकार भएको भन्ने कुरा हामी पढौँ 2 अध्यायमा। एफएसीको किताब 2 अध्यायमा हामी पढ्नेछौँ। त्यहाँनिर भन्छ कि कि उनीहरूको समझ अँध्यारो भएको कारणले गर्दा भन्ने कुरा हामी त्यहाँनिर पढ्छौँ। हो कि भन्नुहोस् त, मलाई सघाउनुहोस् है। 4 अध्यायको 18 पद रहेछ, पढिदिनुहोस्। 4 अध्यायको 18 पद एफिसी।
किनकि तिनीहरूको समझ अँध्यारो भएको छ, तिनीहरूमा भएको अज्ञानताको कारणले
तिनीहरूकोमा भएको अज्ञानताको कारणले,
र तिनीहरूको हृदयको अन्धापनाको कारणले
बास यति मात्रै पढौँ। पढिदिनुहोस्।
तिनीहरू परमेश्वरको जीवनदेखि बिराना भएका छन्।
परमेश्वरको जीवनदेखि चाहिँ तिनीहरू के भएको छ अरे? टाढो गएको छ। बुझ्यौ त? किन टाढो गए भन्दा अन्धकार भएको छ, पापको कारणले प्राण अँध्यारो छ, आँखा राम्रो देख्न सक्दैन, उसले आँखा राम्रो देख्न सक्दैन। यस कारणले गर्दा उसले खुट्याउनै सक्दैन, यो मेरो बाउ हो, यो मेरो आमा हो भनेर खुट्याउनै सक्दैन है, हेरेर उसले खुट्याउनै सक्दैन। यस कारणले मान्छेले अन्धाधुन्दा अन्धाधुन्दा के गर्न थाले, जोसुकै ईश्वरलाई पूजा गर्न थाले। अनि अघि मैले तपाईँलाई भने, सुनेको छ उसले कोही ईश्वर छ अरे, कोही भगवान छ अरे है, अनि उनीहरूले मनमा कल्पना गरे है, अनि त्यसैको प्रतिरूप उनीहरूले हातले ढाले। बाइबलमा सबै कुरा छ, हामी त्यसलाई पढिरहँदैनौँ, सर्टकटमा मैले तपाईँहरूलाई बताएको कुरा है। यस कारणले मैले कहाँबाट फेरि म यहाँ गएँ है, जे होस् मैले बिर्सेँ अघिको कुरा फेरि, तर मैले भन्न चाहँदै थिएँ बाइबलले चाहिँ परमेश्वरको परिचय दिन्छ। भनेको परमेश्वरले म यस्तो खालके हुँ, म त्यस्तो होइन है। तिमीले सोच्दैछौ म पुड्के त हुँ भनेर सोच्दैछौ, तर तिमीले मलाई धेरै पुड्के सोच्दैछौ है, त्यति पुड्के म छुइनँ। अघि मैले तपाईँलाई भने जस्तै तपाईँ र म भेट भएको छैन, अलिअलि पुड्के छ अरे पिटर भनेको सुन्यो, तपाईँले मेरो हाइट जति छ त्योभन्दा पनि अझै पुड्के मलाई सोच्नुभयो भने चाहिँ अब मैले चाहिँ तपाईँलाई चिठी लेखेर त्यति चाहिँ पुड्के होइन है, म अलिकति त्योभन्दा चाहिँ अग्लो छु है भनेको जस्तै परमेश्वरको विषयमा मान्छेको गलत इमेज मान्छेले कल्पनामा कि आफ्नो समाजमा के बनायो, एउटा नक्सा बनायो, त्यो नक्सा चाहिँ गलत बनायो मान्छेले। परमेश्वर भन्ने बित्तिकै 10वटा हात, 10वटा टाउको आदि इत्यादि शक्ति भएको, शक्तिले के गर्ने के गर्ने भनेर मान्छेले त्यस प्रकारको बुझे। बाइबलले चाहिँ तिमीले मलाई गलत बुझ्यौ, म त्यस्तो परमेश्वर होइन, म लडाइँ गर्ने परमेश्वर होइन, म शान्तिप्रिय परमेश्वर हुँ, म नफरत फैलाउने परमेश्वर होइन, म प्रेम बाँड्ने परमेश्वर हुँ, म जाति छुटाउने परमेश्वर होइन, म सबैलाई मेलमिलाप गराउने परमेश्वर हुँ भनेर बाइबलले चाहिँ त्यसरी आफ्नो परिचय दिन चाह्यो। यस कारणले गर्दाखेरि परमेश्वरको परिचय चाहिँ पवित्र शास्त्र बाइबलले दिँदछ है। बडो मजाले तपाईँ र हामीलाई रच्नुहुने है। हामी त्यसै टुप्लुक्कै आकाशबाट पानी झरे जस्तो आएको होइन नि त मान्छे है, यति ज्ञानी हामी भएका छौँ। परमेश्वरले हामीलाई रच्नुभयो, सृष्टि गर्नु। कैयौँ यस्ता, यस कारण कैयौँ मान्छेहरू है आज बडो ठगिएको छ, उनीहरू ठगिएको छ, उनीहरू प्रभुको सेवा गर्न मान्दैनन्, प्रभुलाई ग्रहण गर्न मान्दैनन्। इभन प्रभुलाई पाइसकेका मान्छेहरू पनि है उनीहरूले प्रभुको सेवामा रुचि राख्दैन। तर यो जीवन सधैँ रहिरहँदैन प्रिय है। तपाईँले धेरै देख्नु भएको छ मान्छे मरेको, तपाईँको पनि एक दिन अन्त्य त्यही हो। उपदेशको किताबले भन्छ है, यो मनमा तिमीले राखिरहनु, एक दिन तिम्रो पनि अन्त्य यही हो। अनि त्यतिखेर तपाईँभित्रको आत्मा कहिले पनि मर्नेवाला छैन। चेतनशील जो प्राणी छ है, हामी बोल्ने बुझ्यौ त, हामीले सुन्न सक्ने, सुन्ने यो कान, यसरी आज हामीले भन्छौँ कान, तर कान भएर मरेको मान्छेको कानले पनि सुन्दैन है। यो तातो चिसो बोल्ने सबै कुरा अनुभव गर्ने चिज चाहिँ, एक्सपिरियन्स गर्ने कुरा चाहिँ तपाईँ र हामीभित्रको आत्मा हो, जसले तपाईँ र हामीलाई जीवित राख्दछ। यो जीवित आत्मा कहिले पनि मर्दैन। मरेपछि तपाईँ हिसाब दिन जानुपर्छ है। तपाईँको बिजोग भयो, साह्रै बिजोग, तपाईँलाई बाटोमा भिख मागेको देखेँ मैले, म करोडपति मान्छे भएँ तर तपाईँ एकदम भिख मागिरहेको देखेँ है। अनि मैले तपाईँलाई ला गरिखा, 1 लाख रुपियाँ मैले तँलाई दिएको छु, पछि म फर्केर आउँछु, ब्याज दिनु पर्दैन, साउको साउदै भइहाल्छ भनेर मैले तपाईँलाई दिएँ अरे। तपाईँले त्यो 1 लाख पाएर भएभरको मोज मस्ती गरेर 1 लाख पैसा तपाईँले सक्नुभयो अरे। त्यति बेला म खुसी हुन्छु कि रिसाउँछु भन्नुहोस् त? सबले भन्नुहोस्, रिसाउँछु कि खुसी हुन्छु? परमेश्वर तपाईँसँग रिसाउनुहुन्छ। सबै प्राणीहरूमध्ये तपाईँलाई सबैभन्दा ज्ञानी प्राणी बनाउनु भयो है, चेतनशील प्राणी तपाईँलाई बनाउनु, विवेकशील प्राणी तपाईँलाई बनाउनु भयो, तपाईँमा आत्मा हालिदिनु भयो। यस कारणले गर्दा तपाईँले आज परमेश्वरलाई उभिएर, एकापट्टि उभिएर परमेश्वरलाई ललकारने तपाईँले हिम्मत गरिरहनु भएको छ। कुकुर बिरालोले कहिले पनि परमेश्वरलाई ललकार्दैन। सुन्नु भएको छ भन्नुहोस् त? ए यो हाउडेको मान्छेको कल्पना मात्रै हुँदैन, ईश्वर परमेश्वर कोही पनि हुँदैन, यस्तो उस्तो कुकुर बिरालोले कहिले भन्दैन। तर मान्छे जाति सबैभन्दा बुद्धिमानी भएर परमेश्वरको विरोध गर्ने, परमेश्वरको वचनको विरोध गर्ने, परमेश्वरको नाना भाँतीका कुरा गर्नेछन्। सबै कुराको लेखा एक दिन दिनुपर्छ। यो आत्मा तपाईँलाई कसले दियो है? बाइबलले कति मिठो कुरा गर्छ। अयुबको किताबमा आउनुहोस् त, है। यो पद पढे भने, भेटे भने हामी पढ्छौँ, भेटेन भने त अब हामी अगाडि त जानु होला नि होइन। अब मलाई यो हाम्रो सन्दर्भको कुरा होइन नि है, तर यसो आएको कारणले गर्दा मात्रै मैले यहाँनिर खोज्न चाहेको है। त्यहाँ लेखेको छ कि परमेश्वरले आत्मा दिनुहुन्छ भन्ने कुरा छ। कति मिठो। अच्छा, जकरियाको किताबमा हामी छिटो पाउँछौँ, जकरियाको किताबमा छिटो पाउँछौँ है। होसे, योएल, आमोस, ओबेद, मिका, योना, नहुम, त्यहाँदेखि चाहिँ जकरिया जस्तो लाग्दैछ मलाई है। हबकुक रहेछ, हबकुकदेखि चाहिँ ए सपन्या, हग्गैदेखि पो जकरिया रहेछ, म पनि भुल भएँ ल है। ल जकरियाको किताबमा आउनुहोस् त, 12 अध्याय, 12 अध्यायको 1 पद पढिदिनुहोस् ल।
इजरायलका निम्ति परमप्रभुको वचनको भविष्यवाणी।
हजुर,
परमप्रभु भन्नुहुन्छ, जसले आकाश फैलाउनुहुन्छ र पृथ्वीको जग बसाल्नुहुन्छ अनि मानिसभित्र त्यसको आत्मा रच्नुहुन्छ,
हजुर, मानिसभित्र त्यसको आत्मा के गर्नुहुन्छ अरे? रच्नुहुन्छ। प्रिय हो, मान्छेभित्र आत्मा परमेश्वरले हालिदिनु भएको हो, बुझ्नुभयो त? त्यसै हामी कुकुरभन्दा ज्ञानी भएको होइन नि, त्यसै हामी घोडाभन्दा ज्ञानी भएको होइन नि, बुझ्नुभयो त? के फरक छ नत्र भने मान्छे र पशुमा के फरक छ? यदि यो आत्मा परमेश्वरले निकालिदिनु भयो भने भोलिदेखि तपाईँ र हामी पनि गु खाँदै हिँड्छौँ, बुझ्नुभयो? परमेश्वरले यो आत्मा हामीबाट निकालिदिनु भयो भने भोलिदेखि तपाईँ र हामी पनि घाँस खाँदै हिँड्छौँ। बाइबलमा खाएको छ एउटा मान्छेले घाँस है। नबुकदनेश्वर भन्ने एउटा राजा थियो, बडो घमण्डी थियो उनी, बडो घमण्डी। परमेश्वरले ठुलो साम्राज्य उसलाई दिनुभयो परमेश्वरले, त शासन गर है। तर त्यो मान्छेले भन्न थाले, ए मैले आफै गरेको यो होइन, परमेश्वरले दिएको, म आफै गरेको भनेर छाती पिट्न थाले। फुर्के लायो है, परमेश्वरले उसलाई घाँस खाने बनाइदियो। घाँस कसले खान्छ ल भन्नुहोस् त, कसले खान्छ घाँस? पशुले खान्छ। त्यो परमेश्वरले चाहनुभयो भने प्रिय, आँखाको निमेषमा तपाईँ र हामीलाई पशु सरह बनाइदिनुहुन्छ, तर परमेश्वरले त्यसो गर्नुहुन्न है। फोन चाहिँ सबैजनाले साइलेन्समा राख्नुहोस् कि स्विच अफ गर्नुहोस् है। यस कारणले गर्दाखेरि अब अयुबको किताब 12 अध्यायमा आउनुहोस् त, मैले पाएँ यहाँ लेखेको रहेछु, 12 अध्यायको 10 पद पढिदिनुहोस्, के भन्दैछ छिटो पढिदिनुहोस् ल। अयुब 12 अध्यायको 10 पद,
जसको आत्मा हरेक जीवित प्राणीको प्राण र सारा मानिस जातिको आत्मा छ।
जसको आत्मा परमेश्वरको हातमा छ प्रिय, सबै मानिस जातिको आत्मा परमेश्वरले नै तपाईँ र हामीभित्र आत्मालाई हालिदिनु भएको हो। यस कारण यस्तो महान परमेश्वर जसले है तपाईँ र हामीलाई चेतनशील प्राणी बनाउनु भयो, चेतना छ तपाईँ र हामीमा, विवेक छ तपाईँ र हामीमा है। यस कारणले गर्दा पशु प्राणीले पछि न्याय दिनु पर्दैन। किन? किनभने उनीहरूलाई थाहै छैन सही के हो झुट के हो, उनीहरूलाई ढाँट्नु आउँदैन, छल्नु आउँदैन, बुझ्नुभयो त? सदियौँदेखि सदियौँदेखि सुँगुर, सृष्टिको दिनदेखि हिलो खाएको सुँगुर आजसम्म हिलो नै खान्छ। जुत्ता लाउनु उसले रहर गर्दैन, टाई बान्नु उसले रहर गर्दैन, बुझ्नुभयो त? बोर्डिङ स्कुल जानु उसले रहर गर्दैन। के भयो? के भयो है? सुत सुत सुत्नु लाग्यो। यस कारणले गर्दाखेरि आज मान्छे चाहिँ तर के भयो, परमेश्वरले बनाउँदा वस्त्रहीन परमेश्वरले मान्छेलाई बनाउनु भयो। मान्छेलाई लुगा चाहियो, जुत्ता चाहियो, गाडी चाहियो, प्लेन चाहियो, बाइक चाहियो, साइकल चाहियो आदि इत्यादि गर्दै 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 मान्छे अहिले कहाँ पुगिसकेको छ। किन? किनभने मान्छेभित्र आत्मा छ, बुझ्नुभयो है? मान्छेमा आत्मा भएको कारणले गर्दा उसले आफूभित्रको जो बुद्धि छ, यो जुन दिमाग छ, त्यो दिमागलाई उसले के गर्न सक्छ है, अझै धेरै अझै धेरै बढाउँदै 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 जान सक्छ। कस्तो अद्भुत रीतिले परमेश्वरले मान्छेलाई बनाउनु भयो भन्छ। अघि हामीले अघि पढ्यौँ नानीहरूको सन्डे स्कुलमा भजन सङ्ग्रह 139 हामी त्यो पढ्दैनौँ फेरि फेरि। कस्तो अद्भुत रीतिले परमेश्वरले मान्छेलाई बनाउनु भयो। मान्छेको दिमाग 0.01 मात्रै चलेको छ भन्छ अहिले संसारको है। ज्ञानी भन्दा ज्ञानी मान्छेको दिमाग त्यति भन्छ, मैले सुनेअनुसार, गलत पनि हुन सक्ला, तर मान्छेको दिमाग चाहिँ 99%, 99%, 100मा 99% अहिले पनि ठ्याप्पै छ भन्छ, चलेको छैन भन्छ। बुद्धिमानी मान्छेको, तपाईँ र हाम्रो होइन, तपाईँ र हाम्रो त्यति बुद्धि चलेको छैन अहिले। त्यति बुद्धि चल्दा चाहिँ यो संसार यस्तो भएको भन्छ। प्लेन त्यसैले त्यही 1% एकभन्दा पनि कम्तीको बुद्धिले नै प्लेन बनाएको हो भने 100% बुद्धि यदि खोलियो भने कस्तो अद्भुत होला मान्छे। परमेश्वरले त्यो प्रकारले मान्छेलाई आज के गर्नुभयो, बनाउनु भयो। यस्तो अद्भुत परमेश्वर है, जसको हातमा सबै कुरा छ। यसकारण उहाँलाई आज तपाईँ र हामीले के गर्छौँ, नयाँ साल, आज हामी यहाँ नयाँ सालको लगाउमा धन्यवाद चढाउने, पश्चाताप गर्ने, भविष्यको निम्ति सहायता माग्न हामी यहाँनिर भेला भएका छौँ। मैले अघि भन्दै थिएँ, समय काल सुरु गर्नुहुने परमेश्वर है, उहाँ आफै त समयमा बाँधिनुहुन्न कहिले पनि। कुनै पनि समयले परमेश्वरलाई बाँधेर राख्न सक्दैन, किनभने समय उहाँको नियन्त्रणमा छ है। मान्छेले कतिले प्रकृतिलाई पो परमेश्वर भनिरहेको हुन्छ। म त छक्कै, विश्वासीले पनि पो त्यसो भन्छ कतिजनाले, बुझ्नुभयो त है। प्रकृति परमेश्वर होइन प्रिय, प्रकृतिलाई अधीन गर्ने है, प्रकृतिलाई पनि सञ्चालन गर्ने चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ। भजन सङ्ग्रह 119 अध्यायमा आउनुहोस्। प्रकृति परमेश्वर होइन है। कतिले त्यसो भनेको म सुन्छु है। अब प्रभु नपाउने मान्छेले त भन्यो भने ठिकै छ, उहाँहरूले बुझ्नुहुन्न है। 119 अध्यायको 90 र 91 पढिदिनुहोस्, के भन्छ?
तपाईँको विश्वासयोग्यता पुस्ता पुस्तासम्म रहन्छ। तपाईँले पृथ्वीलाई स्थापित गर्नुभएको छ र त्यो स्थिर रहन्छ।
हजुर,
तपाईँका विधानहरू अनुसार नै ती आजसम्म स्थिर छन्, किनकि सबै थोक नै तपाईँका सेवकहरू हुन्।
परमेश्वरको विधान अनुसार भनेको परमेश्वरले जुन नियम ठहराइदिनु भयो, जुन रुल्स एन्ड रेगुलेसन, बाइबलमा कति मिठो कुरा गर्छ। किन यति चारैतिरबाट खोला नाला बगेको बगेकै बगेको बगेकै समुद्रको पानी किन भरिँदैन? बाइबलले के भन्छ? परमेश्वरले समुद्रको सिमाना बाँधिदिनु भएको छ अरे, आज्ञा गर्नुभएको छ अरे, अनि त्यो समुद्रले नागेर जानु आँटै गर्दैन भन्छ है। नागेर गएको दिन उसले के गर्छ? परमेश्वरको सृष्टिमा हानि गर्छ कि फाइदा ल्याउँछ भन्नुहोस् त? हानि गर्छ है। परमेश्वरको आज्ञा जेसुकैले जोसुकैले उल्लङ्घन गर्छ, जहिले पनि हानि गर्छ। समुद्रलाई पनि परमेश्वरले किनारा ठहराइदिनु भएको छ, सिमाना ठहराइदिनु भएको छ, ताकि त्यो नागेर नजाओस् भन्छ। नत्र भने यति धेरै खोला गएको गएकै गएको गएकै त्यो समुद्र भरेर कहाँ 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 कसो कसो हुनुपर्ने होइन। तर प्रकृतिलाई पनि परमेश्वरले के गर्नुहुन्छ? आफ्नो अधीनमा राख्नुहुन्छ। उहाँ चाहिँ प्रकृतिको अधीनतामा बस्नु, सुपर नेचुरल भनेर भन्छ। सुपर नेचुरल, प्रकृतिदेखि पनि माथि उहाँ हुनुहुन्छ। यस कारणले गर्दाखेरि समय कालले उहाँलाई बाँध्न सक्दैन। उहाँ है अनन्तदेखि अनन्तसम्म जीवन, उहाँको जीवनको सुरुवात छैन, जीवनको अन्त्य पनि छैन, आमा पनि छैन, बाउ पनि छैन, वंश पनि छैन, जाति पनि छैन उहाँको कुनै है, आज अरू कोही पनि उहाँभन्दा माथि छैन। उहाँ आफै आफमा परमेश्वर। यस्तो महान परमेश्वरलाई तपाईँ हामी के गर्न आएका छौँ? भेट्नका लागि चाहिँ यो सानो घरभित्र हामी आएका छौँ। यद्यपि हाम्रो आँखाले देख्दैनौँ है, हाम्रो आँखाले देख्दैनौँ, तर जतिले प्रभुलाई आदर गर्छन्, जतिको मनमा प्रभुलाई भेट्ने आशा छ, आजको रात आजको साँझ यो घरभित्र पक्कै पनि उनीहरूले प्रभुलाई भेटेर जान्छन् है। किनभने प्रभुको आज उपस्थिति चाहिँ एउटा आत्मिक रूपमा हुन्छ यी दिनहरूमा है। अनि तपाईँ हामीले पक्कै पनि उहाँसँगको एउटा नजिकमा रहेको आज अनुभव तपाईँ हामी के गरेर जान्छौँ, यहाँबाट गरेर जान्छौँ। किनभने प्रभुको प्रतिज्ञा बदली हुनु असम्भव छ। हिब्रूको किताबले भन्छ उहाँको वचन, उहाँको प्रतिज्ञा कहिले पनि परिवर्तन हुन सक्दैन। जहाँ दुई वा तिनजना भेला हुन्छ म त्यहाँ आउँछु। प्रभुको प्रतिज्ञा प्रभुले पुरा गर्नुहुन्छ। यस कारणले गर्दा तपाईँ हामी आजको दिन प्रभुसँग भेट गर्नका लागि के छ प्रभुको विचार अब भविष्यमा तपाईँप्रति त है, यो प्रतिज्ञाद्वारा हामीलाई के गरिन्छ, प्रभु बोल्नुहुन्छ। मेरो जीवनमा जहिले पनि, तपाईँको जीवनमा के हुन्छ मलाई थाहा छैन, हाम्रो दाजुले जहिले भन्नुहुन्छ है, एनाउन्समा भनेको म सुन्छु, मेरो जीवनमा आएको प्रतिज्ञा त जहिले पनि म पुरा भएको थाहा गर्छु भनेर हिजो अस्तिको आइतबार पनि भन्दै हुनुहुन्थ्यो। मेरो जीवनमा पनि कहिले त्यो असान्दर्भिक भन्छ नि, नमिल्ने प्रतिज्ञा कहिले पनि आएको छैन। मेरो मनको सबै पीडा प्रभुलाई थाहा हुँदो रहेछ है। म यस्तो परिस्थितिबाट भएर जाँदैछु, प्रभुलाई थाहा हुँदो रहेछ। अनि जस्तो मेरो मनभित्र कुरा गुम्सिरहेको हुन्छ, कुन विषयमा मैले फिक्री गर्दैछु, कुन विषयमा मलाई टेन्सन लाग्दैछ, कुन विषयमा मैले अगुवाई खोजिरहेको छु, सट्टै प्रभु विदाउट एनी मिस्टेक, सानो पनि गल्ती बिना ठक्कै प्रभुले त्यही प्रतिज्ञा दिनुहुन्छ। अनि मलाई अरूलाई जस्तो प्रतिज्ञा बुझ्नका लागि अध्याय पढिबस्नु पर्दैन। तपाईँले सुन्नुहुन्छ होला, यो प्रतिज्ञा बुझ्नको लागि चाहिँ नि एक अध्यायदेखि तल जम्मै अध्याय पढ्नुपर्छ भनेको सुन्नुहुन्छ। मैले कहिले पनि त्यसरी पढ्नु परेन, किनभने मेरो मनमा जो कुरा खेलिरहेको छ प्रभु टक्कै एउटा वचनद्वारा ठक्कै बोलिहाल्नुहुन्छ। मलाई अध्याय पढिरहनु पर्दैन, बुझिहाल्छु म प्रभु बोल्नु भएको। प्रभु बोल्नु हुँदाखेरि चाहिँ त्यसरी गरिरहनुपर्छ। ल भन्नुहोस् त, आम्ने सामने तपाईँ हामी बात गरेर बोलेको जस्तो त हो प्रतिज्ञा भनेको, हो कि होइन? खाना खानुभयो? अँ खाएँ भनेपछि अब त्यो खाएँ भनेको बुझ्नको लागि चाहिँ दस दुनियाँ खाना के पकायो, सब्जी के पकायो भनेर खोजिरहनु पर्छ? पर्छ भन्नुहोस् त? पर्दैन। तपाईँलाई आशा छ, तपाईँलाई विश्वास छ, प्रभु यो प्रतिज्ञाद्वारा बोल्नुहुन्छ है। प्रभु यो प्रतिज्ञाद्वारा तपाईँसँग बोल्नुहुन्छ। यहाँनिर तपाईँको समस्याको समाधान छ, तपाईँको प्रश्नको उत्तर छ, तपाईँको पीडाको लागि सान्त्वना राखिएको छ, तपाईँ निराशामा हुनुहुन्छ, तपाईँको आशा छ प्रभुमा भनेर तपाईँ विश्वास गर्नुहुन्छ भने प्रभु प्रतिज्ञाद्वारा तपाईँसँग बोल्नुहुन्छ। कतिलाई विश्वास छैन, उनीहरूको हातमा आएको प्रतिज्ञा के हो के हो नि, कसरी बुझाउनु है। अनि हामीले सोधिरहनुपर्छ, के भनेको होला मेरो प्रतिज्ञा भनेको यो छ, हेरिदिनुहोस् न प्रभुको दास, यो छ, हेरिदिनुहोस् न दासी, कस्तो है आज हाँसउठ्दो सुनिन्छ ती कुराहरू, बुझ्नुभयो त? सफा बोल्नुहुन्छ नि प्रभु। तपाईँले प्रतिज्ञा तान्नुभन्दा अगाडि 2-4 महिना अगाडिदेखि प्रार्थना गर्नु थाल्नुपर्छ, म यो परिस्थितिमा भएर प्रभु जाँदैछु है, मेरो अवस्था यो छ, अहिले मलाई चाहिएको यो हो, के छ तपाईँको विचार है। त्यो आशामा प्रार्थनामा समय बिताउनु भयो भने पो एकैचोटि प्रभुले है ल है यो तेरो भनेर बोल्दाखेरि छलङ्गै तपाईँले बुझ्नुहुन्छ। अब आशा केही छैन तपाईँलाई, प्रभु बोल्नुहुन्छ कि बोल्नुहुन्न, समस्या छ घरमा, समस्याले घर ढल्न आँट्यो, समस्याले छोराछोरी बिग्रेर कहाँ पुगिसक्यो, प्रार्थनामा विषय नै राख्नुहुन्न, प्रभुबाट अगुवाई नै खोज्नुहुन्न, अनि त्यस्तो मान्छेलाई चाहिँ कसरी चाहिँ प्रभु बोल्नुहुन्छ र कसरी प्रभुले तपाईँलाई आज त्यो समस्यासँग सम्बन्धित प्रभुले तपाईँलाई हल दिनुहुन्छ। हाम्रो प्रभु जिउँदो परमेश्वर हो प्रिय, निराकार। आज उहाँ चाहिँ के भन्छ, निर्जीव वस्तु उहाँ हुनुहुन्न, मानिसले खोपेर हस्तकलाको आज उहाँ हुनुहुन्न है। मलाई बडो अद्भुत, मेरो जीवनमा कस्तो कस्तो अद्भुत आज पाराले प्रभुले प्रार्थनाको उत्तर आज दिनुभएको छ। अब मलाई बडो आश्चर्य लाग्छ, परमेश्वरले बाहेक अरू कसैले त्यो गर्नै सक्दैन। कसैलाई नभनेको मेरो खाँचो म जब प्रार्थना गर्छु प्रभुले ठक्कै पुरा गरिदिनुहुन्छ, कसैलाई एकजनालाई पनि नभनिकन गरेको छ मेरो जीवनमा। यस कारणले गर्दा प्रियो, त्यसरी जिउँदो परमेश्वरमा आशा राखेर प्रतिज्ञा तान्न हामी आउँछौँ। अच्छा, अब नयाँ सालको कुरा म तपाईँलाई 20
र थुप्रै नयाँ भिडियो हेर्नको लागि कृपया नेपाली क्रिस्चियन फ्यामिली च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। साथै नोटिफिकेसन प्राप्त गर्नको लागि छेउमा रहेको बेल आइकनलाई थिच्नुहोस्।